हाई एभ्रिवान, स्वागत छ मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई। ल हेर्नुस्, खजुरको लागि पानी सिँचाइ कसरी हुन्छ साउदी अरेबियामा। यो मोटर हो, यही मोटरले पानी तानिरहेछ 300 फुट तलदेखि। ल हेर्नुस्, कत्रो ठुलो मोटर छ। यही मोटरले पानी तानिरहेछ। अनि यो प्यालो पाइपदेखि पानी सप्लाई भइरहेछ। यो ट्याङ्कीमा पानी गइरहेछ। ल म तपाईहरुलाई देखाउने छु। यो हेर्नुहोस्, पानी झरिरहेछ यो ट्याङ्कीमा। यही ट्याङ्कीबाट पानी सप्लाई हुन्छ चारैतिर। हेर्नुहोस् कति धेरै पानी आइरहेछ। यति पानी नेपालमा आयो भने त 14-15 बिघा जति भ्याउँछ यसले, यो मोटरले। अर्को साइडदेखि दुईटा मोटर छ साना साना, त्यही मोटरदेखि पानी सप्लाई हुन्छ खजुरको बुट्टामा। ल हेर्नुहोस्, यो दुईटा मोटरले पानी फालिरहेछ मजरामा। यो दुईटा पाइपलाइनदेखि पानी गइरहेछ। ल हेर्नुहोस्, यो मोटर हो, यहाँबाट गइरहेछ पानी चारैतिर रुखहरूमा। ल हेर्नुहोस्, यो मजरा बहुत ठुलो मजरा छ, चारैतिर रुख मात्रै छन् खजुरका। जता हेऱ्यो उतै रुखै रुख छन्। सिजन पनि चालु भइसकेछ, फुलहरू निस्किँदैछन् खजुरका दानाहरू। साथीहरूले भाले लगाउँदैछन्। यो सब पोथीको बुटाहरू हुन्। ल हेर्नुहोस्, कति राम्रो खजुरका बुटाहरू छन्। यो ल हेर्नुहोस्, यो ट्रान्सफर्मर हो, बहुत ठुलो ट्रान्सफर्मर छ। यो ट्रान्सफर्मरले नेपालतिर 5-6 गाउँलाई पुग्छ लाइट। यो मोटरलाई चालु गर्नलाई 400 भोल्टेज चाहिन्छ। यही मोटरले पानी तानिरहेछ 300 फुटदेखि, 300 फुट तलदेखि। So if you like my channel, please like, comment and share, and don't forget to subscribe also. Okay, thank you very much.